नमस्कार साथीहरू, फेरि पनि तपाईलाई यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। साथीहरू, आज चाहिँ हामी टिकटकबाट पैसा कसरी कमाउन सक्छौँ र टिकटक आइडीलाई हामीले नेपालबाटै कसरी मोनेटाइज गर्न सक्छौँ त भन्ने विषयमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरुको पनि टिकटक आइडी रहेको छ, तपाईहरु चाहिँ टिकटकमा दैनिक भिडियो अपलोड गर्नुहुन्छ भने तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ म हजुरलाई ढिला नगरिकन यहाँ साइडमा मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु। सर्वप्रथम हजुरले चाहिँ आफ्नो मोबाइलमा रहेको टिकटकको एप्सलाई ओपन गर्नुहोला। मैले यहाँ टिकटकलाई ओपन गरिदिएँ। टिकटकलाई ओपन गर्ने बित्तिकै अब तपाईहरुको टिकटक आइडीमा क्रिएटर रिवार्ड प्रोग्राम भनेर चाहिँ आएको हुनुपर्छ। त्यस पछाडि मात्रै तपाईहरुले चाहिँ आफ्नो टिकटक आइडीलाई मोनेटाइज गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ घरमा बसेर टिकटकबाट इन्कम गर्न सक्नुहुन्छ। अब मैले यहाँ प्रोफाइलमा क्लिक गरिदिएँ। प्रोफाइलमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब यो चाहिँ मैले भर्खरै खोलेको आइडी रहेको छ, यसमा क्रिएटर रिवार्ड प्रोग्राम भनेर सो भइसकेको छ। अब मैले चाहिँ यहाँ टिकटक स्टुडियोमा यहाँ मैले क्लिक गरिदिएँ। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू, अब तपाईहरुले चाहिँ यहाँ मेरो देख्न सक्नुहुन्छ कि यहाँ मेरो क्रिएटर रिवार्ड प्रोग्राम भनेर यहाँ सो भइसकेको छ। अब तपाईहरुको आइडीमा पनि यो क्रिएटर रिवार्ड प्रोग्राम भनेर सो भएको छैन भने यसलाई कसरी ल्याउने म सम्पूर्ण प्रोसेस बताउन गइरहेको छु। मैले यहाँ क्रिएटर रिवार्ड प्रोग्राममा क्लिक गरिदिएँ। क्रिएटर रिवार्ड प्रोग्राममा क्लिक गर्ने बित्तिकै साथीहरू, अब टिकटकको क्राइटेरिया यहाँ के के रहेको छ भने म तपाईहरुलाई यहाँ सो गरेर देखाउन गएँ। तपाईहरु 18 वर्ष पुरा भएको हुनुपर्छ। त्यस्तै गरी तपाईहरुले चाहिँ आफ्नो टिकटक आइडीमा 10,000 फलोवर्स कम्प्लिट गरेको हुनुपर्छ र त्यस्तै गरी यहाँ तल देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ 30 दिनभित्र 1 लाख भ्युज क्रस गरेको हुनुपर्छ। त्यस पछाडि मात्रै तपाईहरुको टिकटक आइडी मोनेटाइज हुन्छ। मोनेटाइज भइसके पछाडि तपाईहरुले चाहिँ टिकटकबाट इन्कम गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ टिकटकबाट इन्कम गर्नको लागि हजुरहरूले आफ्नो टिकटक आइडीमा 1 मिनेटभन्दा बढीको भिडियो तपाईहरुले अपलोड गर्नुपर्छ। अब यति मात्रै नभएर अब म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट पार्टमा लिएर गएँ साथीहरू। म यहाँबाट चाहिँ एकचोटि यहाँ ब्याक आएँ। ब्याक आइसके पछाडि साथीहरू, अब मैले चाहिँ यहाँ थ्री डटमा क्लिक गरिदिएँ। थ्री डटमा क्लिक गर्ने बित्तिकै सेटिङ एन्ड प्राइभेसीमा मैले यहाँ क्लिक गरिदिएँ। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब चाहिँ मैले यहाँ थोरै स्क्रोल गरेर यहाँ अकाउन्टमा क्लिक गरिदिएँ। अकाउन्टमा क्लिक गर्ने बित्तिकै सुरुको अप्सनमा देख्न सक्नुहुन्छ अकाउन्ट इन्फर्मेसन रहेको छ, यसमा हजुरले क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू, अब तपाईहरुले चाहिँ आफ्नो टिकटक आइडी केबाट बनाउनु भएको छ यहाँ देख्न सक्नुहुन्छ। मोबाइल नम्बर रहेको छ, मैले चाहिँ जिमेलबाट बनाएको छु। यहाँ मेरो जिमेल आइडी सो भइरहेको छ र मेरो यहाँ डेट अफ बर्थ सो भइरहेको छ र इम्पोर्टेन्ट कुरा रहेको छ यहाँ देख्न सक्नुहुन्छ अकाउन्ट रिजन रहेको छ, यहाँ जापान रहेको छ साथीहरू। अब तपाईहरुले चाहिँ नेपालबाट टिकटक आइडीलाई मोनेटाइज गर्नको लागि लोकेसन चेन्ज गरेर मात्रै तपाईहरुले चाहिँ आफ्नो टिकटक आइडी मोनेटाइज गर्न सक्नुहुन्छ। नेपालबाट टिकटक आइडी मोनेटाइज हुँदैन। तपाईहरुको चाहिँ यहाँ लोकेसनको ठाउँमा चाहिँ तपाईहरुले जापान सेलेक्ट गर्न पर्छ। अब म तपाईहरुलाई एकचोटि यहाँबाट ब्याक आएँ। ब्याक आइसके पछाडि साथीहरू, अब तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा रहेको गुगल अथवा क्रोमलाई हजुरले ओपन गर्नुहोला। मैले यहाँ गुगललाई ओपन गरिदिएँ। गुगललाई ओपन गर्ने बित्तिकै टिकटक मोनेटाइजेसन कन्ट्री भनेर मैले यहाँ सर्च गरिदिएँ। सर्च गर्ने बित्तिकै अब तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ कुन कुन कन्ट्रीमा टिकटक मोनेटाइज हुन्छ भने युएस रहेको छ, युके रहेको छ, जर्मनी रहेको छ, फ्रान्स रहेको छ, जापान रहेको छ, साउथ कोरिया रहेको छ, ब्राजिल रहेको छ र मेक्सिकोमा चाहिँ टिकटक आइडी मोनेटाइज हुन्छ र टिकटकले पैसा पनि दिन्छ। अब तपाईहरुले चाहिँ नेपालबाट टिकटक आइडीलाई मोनेटाइज गरेर पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरु यहाँबाट एकचोटि ब्याक आउनुहोला। ब्याक आइसके पछाडि फेरि तपाईहरुले गुगल अथवा क्रोमलाई ओपन गर्नुहोला। यहाँ ओपन गरिसके पछाडि अब हजुरले चाहिँ यहाँ टिकटक भनेर चाहिँ हजुरले सर्च गर्नुहोला। tiktok.com भनेर हजुरले यहाँ सर्च गरिदिनु होला। मैले यहाँ tiktok.com भनेर यहाँ सर्च गरिदिएँ। यहाँ सर्च गर्ने बित्तिकै साथीहरू, अब हजुरहरूको चाहिँ टिकटक आइडी यहाँबाट ओपन भएर आउँछ। ओपन भएर आइसके पछाडि अब हजुरले यहाँ प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसके पछाडि अब तपाईहरुले यहाँ माथि फेरि यहाँ देख्न सक्नुहुन्छ थ्री डट रहेको छ। यो थ्री डटमा हजुरले क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गर्ने बित्तिकै साथीहरू सेटिङ एन्ड प्राइभेसीमा हजुरले क्लिक गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसके पछाडि थोरै स्क्रोल गरेर तपाईहरु यहाँ तल आउनुहोला। तल आइसके पछाडि तल देख्न सक्नुहुन्छ लास्टमा रहेको छ हाम्रो यहाँ स्विच अकाउन्ट भनेर यहाँ सो भइरहेको छ। अब हजुरले यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू तल देख्न सक्नुहुन्छ एड अकाउन्ट, यसमा हजुरले क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब तपाईहरुले टिकटक खोल्दाखेरि आफ्नो कुनै जिमेल अकाउन्ट नयाँ बनाउनु होला। यदि तपाईहरुलाई जिमेल अकाउन्ट बनाउन आउँदैन भने मैले यसभन्दा अगाडि नै भिडियो अपलोड गरिसकेको छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब हजुरले चाहिँ यहाँ कन्टिन्यू विथ गुगल रहेको छ, यसमा हजुरले यहाँ क्लिक गर्नुहोला। कन्टिन्यू विथ गुगलमा क्लिक गर्ने बित्तिकै साथीहरू तपाईहरुले चाहिँ आफ्नो नयाँ इमेल आइडी दिनुहोला, त्यसमा तपाईहरुको पासवर्ड दिनुहोला। पासपोर्ट दिइसके पछाडि तपाईहरुले चाहिँ त्यहाँ लगइनको अप्सन पाउनुहुन्छ र त्यहाँ लोकेसनको अप्सन पाउनुहुन्छ। त्यहाँ चाहिँ हजुरहरूले जापान अथवा टिकटक मोनिटाइज कुन कन्ट्रीमा हुन्छ भनेर मैले देखाइसकेको छु, त्यो कन्ट्रीहरू सिलेक्ट गरिदिनु होला। सिलेक्ट गरिसके पछाडि तपाईहरुको टिकटक आइडी बन्छ। बनिसके पछाडि तपाईहरुले कन्टिन्यू भिडियो अपलोड गर्नुहोला। कन्टिन्यू भिडियो अपलोड गरिसके पछाडि जब तपाईहरुको टिकटक आइडीमा टिकटकले दिएको क्राइटेरिया पुरा हुन्छ, त्यस पछाडि तपाईहरुले घरमै बसेर टिकटकबाट पैसा कमाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो साथीहरू, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र साथीहरू, तपाईहरु मेरो भिडियो कुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ, यदि तपाईहरु टिकटकबाट हेर्दै हुनुहुन्छ भने आइडीलाई फलो गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट छोड्नुहोला र सेयर गरेर यो भिडियोलाई रिपोस्ट गरिदिनु होला। र तपाईहरु चाहिँ मेरो भिडियो चाहिँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने यस्तै टेक्निकल भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला।